नमस्कार। कार्यक्रम लक्ष्य सफल जीवनकोमा कार्यक्रममा तपाईहरूलाई स्वागत छ। सफलताका परिभाषा र दृष्टिकोण हरेक मानिसमा फरक फरक हुन सक्छन्, तर पनि जीवनमा कसरी सफलता पाउन सकिन्छ, जीवनका लक्ष्य तथा उद्देश्यलाई कसरी पूरा गर्न सकिन्छ, हरेक मानिसले जवाफ खोजिरहेका हुन सक्छन्। तपाईका यस्तै प्रश्नको जवाब दिने प्रयास हो कार्यक्रम लक्ष्य सफल जीवनको। कार्यक्रम लक्ष्य सफल जीवनको एउटा यस्तो कार्यक्रम हो जहाँ तपाईहरूले सफल मानिसका सङ्घर्षका कथा उनीहरूकै मुखबाट सुन्न सक्नुहुनेछ अनि उनीहरूका अनुभवबाट प्राप्त सफलताका सूत्र तपाईले थाहा पाउन सक्नुहुनेछ, जुन तपाईहरूको जीवनमा पनि उपयोगी साबित हुन सक्नेछ अनि तपाईहरूको करियरमा सघाउने टिप्स पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। जीवन भनेकै सङ्घर्ष हो। यो कुरा कसैसँग मेल खान्छ भने ती हुन् डम्बर बहादुर नेपाली। हरेस नखाइकन गरिने सङ्घर्ष र मेहनतले नै सफलता दिलाउँछ। उनको जीवनकथाले यही सिकाएको छ। परोपकार अनाथालयमा हुर्केको र पढेको एउटा अनाथ किशोर जीवनको यो सफल मोडमा आइपुग्ला र देशकै लागि महत्त्वपूर्ण बन्ला भनेर त्यति बेला कमैले मात्र सोचेका थिए। तर डम्बर बहादुर नेपालीले नेपाली सिप र नेपाली स्रोतमा पनि जलविद्युत आयोजना बन्न सक्छ भनेर प्रमाणित गरेर देखाइदिए। उनकै सक्रियता र सहभागितामा सुरु भएको चिलिमे जलविद्युत आयोजना सम्पन्न पनि भएको छ। उनै डाक्टर डम्बर बहादुर नेपालीका जीवनकथा अबको प्रस्तुति सफलताका सूत्रमा।
भक्तपुरको जगातीमा जन्मिए उनी। जन्मदा सबै थोक थियो, बाबुआमा, घर परिवार अनि एउटा रमाइलो संसार। तर 6 महिनामै बाबुको निधनपछि उनको जीवन टुक्रियो। जान्नै नपाइकन अनिश्चयको भुमरीमा फस्यो उनको भविष्य। बाबुको निधन भएको 1.5 वर्षपछि आमा दोस्रो घरजम गर्न पनौती लागेपछि हजुरआमाले हुर्काउन थाल्नुभयो। एक्लै हजुरआमाको चिन्ता हुन्थ्यो, टुहुरो बच्चालाई कसरी हुर्काउने, बढाउने अनि पढाउने। काठमाडौँको केलटोलमा फुपाजीको घरै नजिकै थिए दयावीर सिंह कंसकार, जसले त्यति बेला अनाथ बालबालिकालाई आश्रय दिन भर्खरै परोपकार अनाथालय खोलेका थिए र 2016 सालमा उनी परोपकार अनाथालयमा प्रवेश गरे। हजुरआमाको आश्रय र मायामा उनका बाल्यकाल बितेका थिए। काकाहरू बितिसकेकाले आफन्त भनेकै एक्लो हजुरआमा हुनुहुन्थ्यो। त्यसैले हजुरआमासँगको बिछोड पनि उनलाई निकै गाह्रो भयो। अनाथालयमा बस्न थालेपछि सुरुका दिनमा उनी सपनामा पनि हजुरआमालाई सम्झेर रुने गर्थे।
सुरुमा त मलाई गाह्रै भयो, किन भन्दाखेरि आफन्त भनेको मेरो हजुरआमै हुनुहुन्थ्यो। त्यसबेला हाम्रो काका पनि बितिसक्नु भएको थियो। काका बितेको 1 वर्ष जति भएको थियो। अब त्यसपछि अब यो हजुरआमा पनि बित्नु भएपछि अब यसलाई कसले हेर्छ भन्ने हजुरआमालाई चिन्ता भयो। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ नि त्यहाँ राख्ने ताँचा पाँचो मिलाउनु भएको भयो। अनि त्यहाँ बस्दा चाहिँ नि सुरुमा अब मैले हजुरआमासँग छुटेर बस्नुपर्ने एउटा त, दोस्रो कुरो चाहिँ नि हजुरआमा आफै पनि कसरी बस्छ भन्ने मलाई त्यो बच्चै भए पनि चिन्ताको विषय थियो होइन। हजुरआमासँग कुराकानी गर्दाखेरि होइन म आउँछु, भेट्छु, तिमी आउँछौ, आउनु पाउँछ, त्यहाँ स्कुलमा राखे जस्तै हो भनेर फकाइ फुलाइ गर्यो। राम्रो खानु पाउँछ, खेलकुद हुन्छ, किताब पढ्न पाउँछ, यो सबै कुराहरूको ब्याकग्राउन्ड दिएर मलाई फकाइ फुलाइ गर्नुभएको भयो। अनि त्यसरी म त्यहाँ गइसकेपछि राति सपना पनि रुने रहेछु म। त्यो मलाई थाहा छैन, साथीहरूले भनेपछि थाहा भयो।
भक्तपुर छँदै उनले हनुमन्ते पाटीमा 12 खरी चिन्ने र हिसाब गर्ने भइसकेका थिए। अनाथालयमा प्रवेशपछि जाँच लियो, जसमा उनी प्रथम भए। विद्यालयको हाजिरी कपीमा 1 नम्बरमै नाम लेखेपछि त उनको उत्साहले आकाश छुम्यो। प्रवेश गरेका थिए रामकृष्ण श्रेष्ठको परिचयमा, तर परोपकार अनाथालयमा उनको परिचय बदलियो डम्बर बहादुर नेपालीको रूपमा। उनले नयाँ नाम पाए, नयाँ काम अनि नयाँ जीवन।
मेरो पहिलाको नाम रामकृष्ण श्रेष्ठ, पछि चाहिँ डम्बरबहादुर नेपाली, किनभने परोपकार अनाथालयमा बसेपछि त्यहाँको चाहिँ चलनै रहेछ।
त्यो त्यहाँ के छ भने जय परोपकार अनाथालय अमर होस् भन्ने 25वटा अक्षर, अनि परोपकारलाई मद्दत गर्ने महानुभावहरूको जय होस् भनेर यो 25वटा अक्षर, यो 25वटा अक्षरबाट हरेक एक नम्बरलाई जय जबाट आउने, 2 नम्बरलाई योबाट आउने, त्यसरी चाहिँ नाम मिलाएकोमा मेरो 34 नम्बरमा डबाट आउने हो, तर डम्बर भनेर अर्को चाहिँ अक्षर मात्रै फरक भयो, तर साउन्डिङ त्यही भयो। त्यसरी राख्ने गरे हुनाले नयाँ नाम, नयाँ काम, नयाँ जीवन मैले चाहिँ त्यसलाई स्वीकारेको छु।
सुरुकै जाँचमा उत्कृष्ट भएपछि उनको बाल मस्तिष्कमा एउटा दिव्य ज्ञान पलायो, राम्ररी पढ्यो भने पछि राम्रो हुन्छ। यही कारण अनाथालयको कडा अनुशासनका बीच मेहनत गर्ने बानीको विकास हुँदै गयो। फलस्वरूप कक्षा 7 सम्म प्रथम हुँदै गए।
मैले के रिक्वेस्ट गरेँ भने मलाई 7बाट 8 नपठाइकन 9मा पठाइदिनुहोस्, डबल प्रमोसन दिनुहोस् भने। त्यहाँ चाहिँ निकै गाह्रो भएको थियो। हाम्रो हेड टिचरले चाहिँ पढ्न डबल प्रमोसन दिने विचारै गर्नु भएन। पछि आएर चाहिँ होइन दयावीर सिंह बासँग सोधेर उहाँले पर्मिसन दिनुभयो भनेदेखि ल तिमीलाई 9मा राख्छु भनेर मैले साह्रै जिद्दी गरे हुनाले त्यसो भन्नुभएपछि मैले त्यहाँ गएर सोध्न गएँ। सोद्धाखेरि ल त्यसपछि तिमीलाई डबल प्रमोसन त दिने, तर 9 कक्षामा गइसकेपछि फर्स्ट भएन भने फेरि 8 कक्षामा राख्नु ल्याउँछु नि, हुन्छ भने। किन भन्दाखेरि त्यो 9 कक्षामा जो व्यक्तिहरू थिए तिनीहरूलाई म जित्न सक्छु भन्ने मलाई चाहिँ आफ्नो विश्वास थियो।
9 कक्षामा पढ्दादेखि नै एसएलसीका उत्कृष्ट हुने विद्यार्थीको नम्बर हेरेर उनमा आत्मविश्वास पलाइसकेको थियो, म पनि एसएलसीमा राम्रो गर्छु भन्ने। फलस्वरूप 2024 सालको एसएलसीमा उनी बोर्ड फर्स्ट भए। तर बोर्ड फर्स्ट हुँदा उनमा उत्साह र खुसीभन्दा चिन्ता बढी थियो।
त्यसबेला मलाई साह्रै साह्रै ठुलो एक्साइटमेन्ट पनि जस्तो भएन, तर मेरो भित्री मनमा एउटा के पर्न गयो भन्दाखेरि अहिले त म बोर्ड फर्स्ट भएँ, भोलि मैले राम्रो गर्न सकिनँ भने त मेरो त साह्रै ठुलो बेइज्जती हुन्छ, त्यो चिन्ताले पो सताउन थाल्यो।
उनी 5 कक्षामा पढ्दादेखि नै अनाथालयले निश्चित गरिसकेको थियो, एसएलसी उत्तीर्ण उत्कृष्टहरूलाई अमेरिकी सहयोगमा छात्रवृत्ति प्रदान गर्ने। पछि भारतीय दूतावास पनि थपियो। यसै अनुसार एसएलसी पछि उनी अस्कल क्याम्पसको छात्रवृत्तिमा बसेर आइएससी पढ्न थाले।
होस्टेलमा बस्नु पायो, अस्कल नजिकै भयो, होस्टेलमा बस्नु, त्यही छात्रवृत्ति त्यसैको लागि हो। किताबको लागि पैसा दिन्थ्यो, पकेट खर्च दिन्थ्यो। अब त्यस बेला 12 रुपियाँ हो हाम्रो महिनामा पकेट खर्च दिने, त्यो पनि खर्च खास गरेर हुँदैन थियो भन्नु पऱ्यो होइन। अनि त्यसपछि होस्टेलमा बसेर होस्टेलमा पैसा तिर्ने पनि सबै उनीहरूले नै तिर्दिन्थ्यो। त्यसकारण मलाई कुनै किसिमको त्यहाँ तकलिफ भएन। सिर्फ त्यहाँ हामीले गर्नुपर्छ भने पढ्ने काम। अब पढ्न चाहिँ अलिक गाह्रो किन थियो भन्दाखेरि पहिला हामी नेपाली मिडियममा पढेर आएको भयो, साइन्स पढ्न गएपछि इङ्ग्लिस मिडियममा पढ्नुपर्ने। अब धेरै एसएलसी पढ्दाखेरि त दसौँचोटि दोहोऱ्याउनु भ्याउँथ्यो भनेदेखि साइन्स पढ्न गएपछि दोहोऱ्याउनु त के एकचोटि पनि पढ्न गाह्रो हुने थियो होइन। त्यस कारणले अति सजिलो चाहिँ भएन।
परोपकार अनाथालयले उनलाई सङ्घर्ष र मेहनत गर्न सिकायो, जसको फलस्वरूप उनले जीवनमा सफलतै सफलता पाए। वास्तवमा परोपकार अनाथालयको प्रवेशलाई उनी जीवनको टर्निङ पोइन्ट मान्छन्। अनाथालयमा नआएको भए उनको जीवन जस्तो पनि हुन सक्थ्यो। उनी वास्तवमा सफलता र सन्तुष्टि केलाई मान्छन् र उनको सङ्घर्षमय जीवनले के सिकाएको छ? थप प्रसङ्ग एकैछिनको यो विश्रामपछि।
अनिश्चयको कालो बादलमा फसेको जीवनमा क्रमशः सुनौला किरणहरू छाइरहेका थिए। बिस्तारै एकपछि अर्को सफलता हात परिरहेका थिए। एसएलसी र आइएससीमा प्राप्त भएको उत्कृष्टताले उनलाई कोलम्बो प्लान अन्तर्गत मेकानिकल इन्जिनियरिङ गर्न छात्रवृत्तिको मौका मिल्यो, जस अन्तर्गत दिल्ली विश्वविद्यालयको दिल्ली कलेज अफ इन्जिनियरिङ गए। 5 वर्षको कोर्स पुरा गरेर सन् 1975मा नेपाल फर्केपछि उनी फुपूकै घरमा बसेर जीवनका बाँकी अध्याय पुरा गर्न लागे। पढेर फर्किएको 15 दिनमै परोपकारकै शिक्षकको इन्जिनियर भाइको सल्लाहमा तत्कालीन विद्युत विकास विभागमा ज्यालादारीमा जागिर खान थाले।
मलाई चाहिँ आएर 15 दिनमै माने जबमा जोइन गर्न पाएँ। अब त्यसपछि त्यहाँ चाहिँ अब डेली पारिश्रमिक भनेपछि अलिकति मजा नआउने, त्यहाँ अस्थायीमा चाहिँ खानेपानीमा गएँ, तानसेन खटाइदियो, तानसेनमा 2 महिना जति बसेँ। त्यसपछि यहाँ चाहिँ इन्टरभ्यू दिएर गइसकेका थिएँ। त्यसपछि चाहिँ विद्युत विभागमा चाहिँ पर्मानेन्ट हुनलाई फेरि फर्केर आएँ, मङ्सिरतिर फर्केर आएँ।
त्यही साल 6 महिनाभित्र पर्मानेन्ट भइहाल्यो।
सन् 1980मा भारतको रुड्की विश्वविद्यालयमा मेकानिकल इन्जिनियरिङमै मास्टर्स गर्न गए। फर्केर आएपछि जागिरलाई निरन्तरता दिइरहेका बेला बुढी गण्डकी जलविद्युत योजनाको स्टोरेज ड्यामका लागि तालिममा पठाउने मेकानिकल इन्जिनियरको खोजी भयो। त्यसमा पनि उनी नै छानिए र अमेरिका पुगे। यही क्रममा PhD पनि गरे। अमेरिकाबाट फर्किएका बेला नेपालमा धमाधम जलविद्युत आयोजना बन्दै थिए। अरुण खोला, त्रिशुली, कुलेखानी लगायतका परियोजनाहरू विदेशीको सहयोग तथा सहभागितामा बन्दै थियो। डम्बर बहादुर नेपालीलाई लाग्न थाल्यो नेपाली इन्जिनियरहरू सक्षम हुने दिन कहिले आउला। यही कारण सानो तिनो नै किन नहोस् नेपाली स्रोतमा नै आयोजनाहरू बनाउनु पर्छ भनेर उनी कसिए, जसको परिणाम थियो चिलिमे जलविद्युत आयोजना।
मैले के सोचेँ भने ठिकै छ, 5-10 मेगावाटै किन नहोस्, हामी नेपालीले आफ्नै पैसामा स्रोतमा बनाउन सकियो भनेदेखि त त्यसले त राम्रो गर्छ। अब पैसा कहाँ छ त खोज्ने कुरा आयो। त्यो खोज्ने भने सञ्चय कोषको पैसा चाहिँ प्रशस्त छ, त्यसले ब्याङ्कलाई दिँदाखेरि पनि ब्याङ्कले पनि लिन मानिराखेको देखिँदो रहेछ, जनतासँग त पैसा छ भन्ने भएपछि हामी सञ्चय कोषतिर लाग्यौँ। उनीहरूले हो तपाईँहरूले प्रस्ताव ल्याउनु भयो भने हामी पैसा दिन सक्छौँ भन्ने भएपछि एउटा जोस आयो, किनभने हामी इन्जिनियरहरूले नै गर्न सकिन्छ भनेदेखि हामी आफैले किन नगर्ने भन्ने हिसाबले खोजनीति गर्नु थाल्यौँ। त्यसबेला पूर्व मेची यो पुवा खोलादेखि लिएर पश्चिम महाकाली चमेले घाटसम्म पनि पुग्यो।
जलविद्युत क्षेत्रको विकासमै उनले आफ्नो जिन्दगीका सुनौला क्षण बिताए। थुप्रै परियोजनाका मास्टर प्लान बनाए। 32 वर्ष विद्युत प्राधिकरणमा बिताएपछि उनले अवकाश लिए। उनलाई अहिले लाग्छ नेपालमा प्राकृतिक सम्पदा प्रशस्त छ, जनशक्ति पनि तयार भइरहेको छ। जलविद्युत क्षेत्रको विकासका लागि अहिले मात्र खाँचो छ राजनीतिक इच्छा शक्तिको।
हामीमा कमी छैन, हामीले बनाउन सक्छौँ। देशले हामीलाई प्राकृतिक सम्पदाको हिसाबले माने प्रशस्त दिएको छ। सिर्फ के को कमी छ त भन्दाखेरि अब यहाँ हामी पोलिटिकल लिडरहरू जो हुन्छन् उनीहरूले अलिकति पनि निस्वार्थ भावले मेरो देश बनाउँछु भनेर लाग्ने भएको भएदेखि यो चाहिँ नि सहज रूपले हामीले जति पनि बिजुली निकाल्न सक्ने हुन्थ्यौँ। तर दुर्भाग्य हाम्रो के छ भने हाम्रा पोलिटिसियनहरू यतातिर त्यति ध्यान दिएको देखिँदैन, सबैलाई छिटो पैसा चाहिएको छ। अब फेरि यो कोही काम कोही व्यक्तिले अगाडि सारेको प्रोजेक्ट भयो भनेदेखि त्यसको ठाउँमा अर्को ल्याएर खुरुक्क राखिदिन्छ, किनभने त्यो उनीहरूको अभिष्ट पुरा हुन्छ भन्ने हिसाबले यो कुराले मात्रै बिग्रेको हो, नत्र देश धनी छ, हामी धेरै गर्न सक्छौँ र जलविद्युत या जलस्रोत विकास गर्न एकदमै सकिन्छ। हामीसँग केही कुराको कमी छैन, सिर्फ इच्छा शक्ति भइदिनु पर्यो भन्छु म।
सबै मानिसका सपना हुन्छन्, तर सबैका सपना पुरा हुँदैनन्। डम्बर बहादुर नेपाली अनाथ थिए। परोपकार अनाथालयले उनलाई सङ्घर्ष र मेहनत गर्न सिकायो र त्यही मेहनतले उनलाई सफलता दिलायो र एउटा अनाथबाट देशकै सफल इन्जिनियर पनि बने। जीवनको यो सफलताको टर्निङ पोइन्ट उनी परोपकार अनाथालयको प्रवेशलाई नै दिन्छन्।
परोपकार अनाथालयमा मलाई भर्ना गरिदिनु नै मेरो जिन्दगीको नयाँ आयाम सुरु भएको भयो। किन भन्दाखेरि अब मलाई हेरविचार गर्ने मान्छेहरू जब बित्न थाल्यो, अब हजुरआमाले कति नै होइन अब उत्तरार्धमा पुगिसक्नु भएको हुनाले कति वर्ष हेर्नुहुन्छ भन्ने कुराहरू आफ्नै ठाउँमा छ। त्यसपछि मेरो लाइफ कस्तो हुन्थ्यो होला भनेर अहिले सोच्नु पनि सक्दिनँ।
अनि जीवनको सन्तुष्टि पनि परोपकार अनाथालयको नाम राख्न सकेकोमा लाग्छ उनलाई, जसले इमान्दार भएर मेहनत गर्नुपर्छ भन्ने पाठ सिकायो। त्यसपछि चिलिमे जलविद्युत योजनालाई सफलतापूर्वक सम्पन्न गर्न पाएकोमा सन्तुष्टि लागेको छ।
परोपकारको नाम राख्नलाई सफल भएँ, एउटा सन्तुष्टि त्यसमा आउँछ। र मैले परोपकारले दिएको then जुन चाहिँ नि इमान्दार भएर मेहनत गर्नु भन्ने त्यो मैले सफल बनाएँ। र अहिले फेरि परोपकार संस्थालाई दिगो बनाउनुको लागि के गर्न सक्छु त भन्ने हिसाबले हेर्दाखेरि म अहिले कोषाध्यक्ष पनि भएर पनि हो र हुनुभन्दा अगाडिदेखि नै पनि यसलाई चाहिँ नि निरन्तर रूपले सञ्चालन हुने प्रक्रिया अपनाउने तरिकाहरू दिएँ र गरेँ र त्यसमा सफल भएको मैले ठानेको छु। चिलिमे जस्तो प्रोजेक्टलाई अगाडि सारेर देशका जनताहरूलाई देखाउन सकेको हिसाबमा मनमा सन्तुष्टि छ।
यही कारण उनी भन्छन्, जीवनमा सफल हुन लोभ, लालच र मोह छाडेर अगाडि बढ्नुपर्छ।
आफ्नो उद्देश्य हुनु पर्यो, मन सफा हुनु पर्यो र त्यसमा एकहोरो तरिकाले लाग्नु पर्यो। जुन लोभ, लालच, मोह र भोलि आएर चाहिँ नि यस्तो होला कि नहोला भन्ने नसोचिकन अगाडि बढ्यो भनेदेखि त्यसै सफल हुन्छ जस्तो लाग्छ मलाई त।
यस वर्षको एसएलसी पास गर्ने 64% विद्यार्थीहरू उच्च शिक्षाको तयारीमा छन्, तर 36% अर्थात् 1,67,135 विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्। अनुत्तीर्ण भएका मध्ये धेरैले केही समयपछि नै हुने मौका परीक्षा दिनेछन्। मौका परीक्षा दिन पाउने त उत्तीर्ण हुने आशमा हुनेछन्, तर मौका परीक्षा समेत दिन नपाउने विद्यार्थीहरू तनावमा हुन सक्छन्। यस्ता विद्यार्थीका लागि एउटा विकल्प हुन सक्छ प्राविधिक एसएलसी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक एसएलसी वास्तवमा के हो? यसमा कस्ता विषय पढाइ हुन्छन्? आउनुहोस् यसबारे जानकारी लियौँ अबको प्रस्तुति टप टिप्समा।
धेरैजसो हाम्रो ग्रामीण स्तरमा का विद्यालयहरूमा विद्यार्थीहरू कक्षा 7 सम्म पढ्ने अनि 7 कक्षापछि चाहिँ अनि माध्यमिक विद्यालयमा जान नसक्ने अथवा नपाउने अथवा माध्यमिक विद्यालय अलि टाढा हुने कारणले धेरैले अध्ययन छोडेको भेट्यो। त्यसो हुँदाखेरि अब तिनीहरूलाई फेरि विद्यालयमा ल्याउनलाई पनि अरू सामाजिक आर्थिक कारणहरूले गाह्रो भयो। त्यसो भएको हुनाले यो विशेष प्रकारका स्कुलहरू जसमा चाहिँ 7 कक्षा पास गरेका विद्यार्थीहरूलाई 4 वर्षको कार्यक्रम चलाएर, विशेष प्रकारको कार्यक्रम चलाएर उनीहरूलाई काम गर्न सक्ने, कुनै पेसा व्यवसायमा दक्ष हुने र प्रविधिको क्षेत्रमा चाहिँ दक्षता हासिल गरी उद्योग व्यवसाय अथवा विकासका कार्यक्रममा चाहिँ एउटा आधारभूत जनशक्तिको रूपमा, आधारभूत सिपयुक्त जनशक्तिको रूपमा विकास गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको।
सुरुमा स्थापना गरिएको कर्णाली प्राविधिक शिक्षालयमा अनमी, कृषि, जेटिए र सब ओभरसियरको पढाइ सुरु गरिएको थियो। 2 वर्ष अध्ययन र 5 महिना प्रयोगात्मक गरी 29 महिनामा सकिने टिएसएलसीलाई सामान्य एसएलसी सरह मान्यता प्रदान गरिएको छ। यस अन्तर्गत विद्यार्थीलाई अङ्ग्रेजी, नेपाली, गणित र विज्ञानका आधारभूत ज्ञानका साथै व्यावसायिक ज्ञान दिइन्छ। अहिले सिटिइभिटी अन्तर्गतका 15वटा आङ्गिक टेक्निकल स्कुलले टिएसएलसी अन्तर्गत विभिन्न विषयको अध्ययन गराइरहेका छन्।
रुरल टेक्निकल स्कुल र अर्बन टेक्निकल स्कुल दुईटा टाइपका टेक्निकल स्कुलको रूपमा यिनीहरू आए। रुरल टेक्निकल स्कुलहरूले कृषि, स्वास्थ्य र निर्माण, कृषि, स्वास्थ्य र निर्माणको क्षेत्रमा जनशक्ति तयार गर्न थाल्यो भने अनि अर्बन क्षेत्र अथवा सहरी क्षेत्रका प्राविधिक शिक्षालयहरूले यो इन्जिनियरिङसँग सम्बन्धित विशेष गरी उद्योग व्यवसाय र यो